हेलो हेलो साथीहरू, अस्ति मलाई सानाले प्र्याङ्क गरिन् हैन, आज मैले सानालाई प्र्याङ्क गर्छु अब। अनि क्यामेरा मिले कि मिले थाहा छैन सानालाई हैन, मैले ट्राई गरिरहेको छु। अनि अस्ति सानाले मलाई उठबस गराइन्, आज मैले सानालाई अब प्र्याङ्क गर्छु है त। अब तिमीले काम गरेन, अब म्यानेजरले घर जाने घर पठाइदिने भने अब तिमीलाई घर पठाइदिने भनेर म अब सानासँग प्र्याङ्क गर्छु है त। अनि त्यो क्यामेरा देखिनन् भने त ठिकै छ, देखिहाल्नु भने फेरि भाटाले हान्ने होइन। त्यो ल हेरौँ है त, क्यामेरा यहाँ छ।
पन्जा यहीँ लिएर आएको छु है। ओइ ओइ, ऐना पनि ठुलै छ क्या हाम्रो त झ्याउ लाउनु। के हेरेको ल, किन फालेको? मेन्टल हे मेन्टल। छ्या, मेरो टाउको दुखेर गर्छु म नि। छ्या, टाउको दुखेर लास्टै भयो। ए फोटो जम्मै झरेछ साना। ल फोटो झऱ्यो। के भयो? सन्चो भन। हेर है साना, म खतरा गरिदिन्छु। ए भगवान, ए अल्लाह, ड्युटी जाने बेला भइसक्यो, ड्युटी जाने बेला भइसक्यो।
चल।
छोटेर के भयो तिमीलाई? मुसमुसा हाँस्यौ त लप्पर का। के भयो? बोल्ती बन हो गई।
के भएन,
ल मुसु मुसु हाँस, मेन्टल भयो क्या तिमी त, मेन्टल। मैले आज यो खाएँ, दामी मिठो।
खाने मात्रै त भएको नि तिम्रो काम हो,
के हो र?
खाने मात्रै भयो क्या काम हो भनेको
के भयो र? सन्चो भन।
होइन क्या।
के भयो? घाँटी दुखो?
ल सबै दुखो भयो, दिमाग दुखो, घाँटी दुखो, सब दुखो।
किन हाँस्यौ त नि अनि मुसु मुसु फेरि? के मुसु मुसु हाँस्छन्? के भयो भन न।
अब घर पठाइदिने अरे क्या अब।
ल घर पठाइदिने अरे अब न, हाँस्यो अनि बौला। किन यस्ती भाइ क्या यस्ती भाइ क्या तिमी?
म त तिमीले कामै गरिनौ अरे अब। आज बोलाएको थिएँ अनि गएको त्यही भएर तिमीले कामै गरिनौ अरे नि।
कस्तो काम गरेन हो र? कसले काम गरे छैन र?
भाई मजा आया।
त्यो जहिले ठग्छ अरे तिमीले काममा, अनि ठग्या ठगे ठग्या ठग्या।
ल भर्खरै हिँड त,
अब के जाने हो, घर जाने हो।
घर जाने भयो मलाई के हो र? मेरो जिन्दगी नै नेपाल हो, मलाई यस्ता ठाउँ बस्न मन पनि छैन। अस्ति एक हप्ता अगाडि त सजनाले एकदम राम्रो काम गरेको, एकदम डिसिप्लिन छ भनेको, एकदम काम गर्छ भनेर भनिराखेको थियो त मलाई फेरि।
तिमीसँग भनेर होला तिमीसँग तैँले गरिनस् भनेर कहाँ भन्छ त नि यार।
अब मलाई अनि त्यस्तो भने अनि तिमीलाई किन त्यस्तो भन्ने त नि? अनि के भन्नु हो त?
काममा नठग नठग, काममा नठग भनेर कति भन्ने
के हो र तिमी? मैले के काम गरेँ होइन?
के थाहा को जाने।
तिमी त बौला भयो कि आज? तिमी त बौला भयो कि आज?
म उसलाई होइन भनेकै त्यही हो त। अनि
अनि त्यसको कुरा सुनेर मलाई यहाँ उ गरेको तिमीले?
तिमीलाई के गर्ने र, कस्तो घर जाने भनेर भने पछाडि कस्तो उ गरेको हुन्छ र?
के भन्यो त्यो भन नि त। ल के भन्यो त्यो, म कुरा गर्छु।
त्यही त नि अब गर्छु।
के भन्यो के? सिधा बस नि, यहाँ मलाई एलर्जी भइसक्यो अब। सिधा बसेर कुरा गर के, सिधा बस। के भन्यो के? मलाई औडा भइसक्यो। के भन्यो?
अब घर जा पठाइदिने रे क्या अब।
कसलाई? मलाई?
म तिमीलाई नि मलाई नि।
के बालै फेरि म त के मैले मसँग आफ्नो ट्यालेन्टसिप हुँदा हुँदा पनि म यस्तामा आएर सबै कुरा गरेर बस्न पर्ने, यस्तो चाहिँ अब यति कमाएर म मेरै नेपाल फर्किन्छु नि। म यहाँ आएको भनेको तिम्रो लागि के गरे हौ भनेर मलाई एलर्जी नपार है, मलाई टेन्सन भइसक्यो। तँ पनि उठ्जा, तँ पनि उठ्जा।
तिमी त जान्छौ त अनि म के गर्ने नि अनि?
के म के गर्ने हो र?
तिमी त जान्छौ त नि अनि म के गर्ने त नि अनि?
के भन्नु खोजेको? मैले गर्दा तिम्रो फ्युचर बिग्रियो भन्न खोजेको? धेरै सानो मलाई धेरै इरिटेट नगर फेरि।
अनि होइन त नि अनि।
लाग्यो यसको कुरा सुनेर गर्मी नै भइसक्यो मलाई त।
अन्त भनेकै त्यही हो त अनि अब के गर्ने त नि अनि?
तिमी मुसु मुसु हाँसेको है, धेरै नाटक नगर हो कि होइन? सिधा कुरा गर, यहाँ मलाई फेरि एलर्जी हुने काम नगर।
हो के अब पठाइदिन्छु भने अब घर पठाइदिन्छु भनेपछि अब के भन्ने त नि अनि? अब मान्छे पनि नयाँ मान्छे हाले हालेछ, मान्छे अब धेरै भइरह, तिमीले काम गरिनौ अरे अनि अब घर पठाइदिन्छु भनेपछि अनि अब के भन्ने त अनि?
अनि पठाइदिन्छ त नि, के भयो त नि अनि?
के भयो त नि? कसरी जान्थ्यो नि घर? अब ऋण तिर्न पर्यो, ए घर यताउति व्यवहार सबै कुरा हुन्न
त्यस्ता व्यवहार दुनियाँको हुन्छ, हाम्रो मात्र खै व्यवहार। कस्तो तिमीले मलाई इरिटेट नगर कि साना, के हो फ्याक्ट कुरा गरे ल्याङ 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 गरिरह।
त्यही हो त नि क्या।
यो लड्डु पनि भ्याइसक्यो। कति टेन्सन भएको मलाई यहाँ, कति टेन्सन भएको मलाई यहाँ।
खाने दिनदिन तिनवटा लड्डु खाने अनि भ्याइयो भनेर खाने र बस्ने बाहेक केही काम छैन तिमीलाई। अरू के तनाव सनाव केही छैन तिमीलाई अनि।
तिमीले के मलाई कति इरिटेट गराएको र?
मान्छेलाई कति तनाव हुन्छ।
तिमी यहाँ आएर कुरा गर त मसँग। इरिटेट गरिरह यार। ए त्यस्तो कुरा के साँच्चै हो कि के हो र? के भयो के? एसीलाई फेरि एसी चाहिने बार बार। ल अफ पनि भन यसको खप्पर ल। ए अफ अफ। के ताल हो यो? सानो हेर त के भयो, बन्द गर त। तिमीलाई अनि त्यो कुराले टेन्सन भएको हो? साँच्चीकै? यहाँ आऊ त, यहाँ आऊ के, यहाँ आऊ के।
ठिकै छ, यहीँ ठिक छु क्या।
अब यो ख्यासे म्यासे कुरा गर्ने नि एकदम फ्याक खुट्टा झारो त। स्वामी स्वामी स्वामी। ल भन ढुक्क साथले मेरो आँखामा आँखा जुदाउ जुदाउ। ल भन के भन्नु अरे?
नेपाल पठाइदिन्छु भने
नेपाल पठाइदिन्छु भन। अनि त्यो भनेर चाहिँ के भयो त?
भनेर के भयो?
अनि नेपाल जाने, बिजनेस गर्ने, बच्चा छोरा पाउला भनेको मान्ने, छोरी पाउला बेसी, छोरी पाउला बेसी। ए उल्टो भयो।
त्यसले बिजनेस गर्ने, यो कपालको रङ उखालेर गर्ने बिजनेस। बिजनेस पनि त चाहिएला के नि, पुँजी,
चाहिँ पुँजी भनेको के हो?
Capital capital.
तिमीलाई म प्रति विश्वास छ कि छैन गुइठे?
छैन।
के हो र तिमी? मलाई मुड स्विङ्स नगराउ कि साना, घरि के गरे हौ, घरि के गरे हौ।
मैले के गरेँ? मैले जे हो त्यही भनिरहेको छु त। अनि
तिमीलाई म प्रति विश्वास छैन अनि?
विश्वास भएर गएर कि विश्वास भएर गयो नि त नि।
ल सुन, नेपाल जाने होइन, मैले अनलाइन बिजनेस गर्छु, मसँग अब टिकटकर फलोवर्सहरू हुनुहुन्छ साथीहरू होइन। अब मैले त्यो अनलाइन बिजनेस गर्छु र एकदम ध्यान दिएर दिमागमा पस्ने गरेर फेरि सुन्ने। अनि त्यहाँबाट तिमीले अब स्कुलमा पनि पढाइराखेको प्रिन्सिपलको पोस्ट पाएको मान्छे होइन, 3-4 वटा स्कुलमा कसको के खाने हो त नि, अनि रिस उठ्ने, एलर्जी हुने कुरा गर्ने।
होइन, पढाउनु जागिर त खान्न म। पढाउनु जागिर त खान्न म। अब म बिर्सिसकेँ सबै। मैले एबिसिडी त बिर्सिसकेँ अब। ABDFEIJKMNOEIJKMNO के के हुन्छ, मैले एबिसिडी त बिर्सेँ।
कस्तो पिसाब पिसाब गनाएको
तिमीले फेरि होला नि त कट्टुमा,
होइन, एकदम यो कोठा पिसाब गनाएको भाइ,
तिमीले कट्टुमा फेरि होला नि त,
तिम्रो हो कि
तिमीले हो।
यहाँ साह्रो सिरियस हो कि के हो? मलाई किन एलर्जी बनाएको हो र रातभरि निन्दै लाउन का?
सिरियस त हो नि। अनि
ठिकै छ नि त, तिमीले एकदम कुल माइन्डले सोच होइन, ठिकै छ ल।
बरफ ल्याएर हाल्नु भनेर,
यस्तो मेन्टल हो कि
अनि कुल माइन्ड कुल बनाउनु अब बरफ ल्याएर राख्ने यहाँ भनेको, अनि बल्ल कुल हुन्छ, नत्र यतिकै कुल त क्यारी हुन्छ त नि अब।
यहाँ सुन्नु कि अरू केही होइन, म होइन हजुरलाई फुल्ली सपोर्ट गर्छु, कुनै दिन पनि म केही भन्दिनँ, I promise you होइन। म अनलाइन बिजनेस गर्छु, हजुरले एउटा के नत्र भए नानीसँग होइन एउटा क्याफे खोलौँला, जग्गा आफ्नै छ, टेन्सन किन, कोठा भाडा तिर्नु पर्दैन, घर आफ्नै छ, घर बस्ने, जग्गामा एउटा क्याफे खोल्ने, क्याफे हेर्ने, मैले प्रमोसन पनि गर्छु, अनलाइन बिजनेस पनि गर्छु, दुईजना छौ, छोराछोरी पाइए छैन, केही पाइए छैन, अब अलिअलि यता भएको पैसा पनि सेभिङ छ, अनि के गर्नुपर्छ त? तिमीलाई म प्रति विश्वास छैन? मैले तिमीलाई चेन्ज गर्न खोजेँ भने नि हाम्रो रिलेसनसिप बिग्रिन्छ क्या। तिमी जस्तो हौ त्यस्तै बस, म जस्तो छु त्यस्तै बस्छु, न तिमीले मलाई चेन्ज गर्छौ न मैले तिमीलाई चेन्ज गर्छु। बुझ्यौ कि बुझेनौ कि? के हो कि यो सानाले मलाई एकदम टेन्सन गर्ने के बच्छ र? त्यसले अस्तिसम्म त सजिनाले एकदम डिसिप्लिन छ, एकदम राम्रो काम गरिरहेछ भनेर किन भन्यो त नि? ल हिँड नि त, हिँड, कुरा गरौँ कि के को यहाँ त्यस्तो त अब पैसा नभएको होइन, केही नभएको होइन। तिमीलाई टेन्सन चाहिँ के भएको हो त नि? ल भन न, तिमी घर जान नमान्नेको टेन्सन के हो ल भन।
घर गएर क्या
तिमी त बुङ्गै हौ क्या के, अहिले भर्खरै भने बिजनेस गर्ने भनेर।
बिजनेस यो गरेर बिजनेस गरेर भनेको र बिजनेस गर्न चाहिएको रे पुँजी
फेरि त्यही अब त्यो त मामा घर भन्ने, यता घरतिर सल्लाह गर्ने, अब अलिकति लगानी चाहियो 20-25 लाख यताउति भन्ने अनि गर्ने नि लौ।
20-25 लाखले लगानी गर्ने के अरे,
के गर्नुपर्छ र? त्यो त अब 15 लाखमा एउटा क्याफेको त्यो डेकोरेसन गर्ने अनि त्यहाँबाट अनि भइदिइहाल्यो।
अनि के अरे कडुसका पार्टी फेरि लिएर आएर खानिदिने हो र।
त्यो त भइहाल्छ नि यार,
भाँडा कुँडा पल्लोले डेकोरेसनले मात्रै हुन्छ।
त्यो त भइहाल्छ नि यार।
तिमीले तरकारी पकाऊ भने जहिले चर्को बनाउँछु, चिया पकाउन अहिलेसम्म जान्दिनँ।
तिमीले मलाई तर कहिले पनि ऊ नसोच्दौ रहेछौ कि साना भयो कि तिमीले भने अनुसार नि होइन, तिमीले तिम्रो जिन्दगीमा मलाई विश्वासै नगर्दौ रहेछौ कि। म भने सब कुरा छोडेर, आफूसँग भएको चिज पनि छोडेर, त्यस्तो प्राणभन्दा प्यारो घर छोडेर तिमी लखरेसँग आएको छु म। मैले सबै कुरा विश्वास गरेर तिमी भनेर आएको हो कि होइन? अनि तिमीले जब यहाँ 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 गऱ्यो भन्दैमा मसँग जान, मसँग उ गर्न नसक्ने, तिमी मात्र मसँग भौ भौ भने मैले संसार जित्छु के, बुझ्यौ नि? तिमीले मेरो सपोर्ट गर्न पर्यो कि मलाई। तिमीलाई यस्तो अरे ल कम्पनीले यस्तो भन्यो अरे भनेर अनि मैले यो गरौँ भन्दाखेरि यिनलाई त्यो भोलि के गर्ने, भोलि के गर्ने।
तिमी पनि हो यस्तो कुरा गर्छौ कि मलाई झ्याउ लाग्छ। अनि त्यही सिगान तान, त्यही सिगान खाऊ, तिमी पाद, तिमी सुत, तिम्रो जिन्दगी। यो सिरियसै छैन, यो हाँसेछ, यसले के गरेछ? दबाई खान भुल्यौ क्या? ल ल खाऊ त एक गोली। भन न के हो,
त्यही हो,
भन के साना?
कसरी जान्थ्यो नि घर व्यवहार छ, हेर्न पर्यो। अब बुवा त्यत्रो उमेरको बुवा हुनुहुन्छ, सबै कुरा यत्तिकै जाने भनेर यत्तिकै जाने भनेर लहर लहर गएर मात्रै हुन्छ। सबै कुरा सोध्नु पर्दैन, कति कुरा हुन्छ दिमागमा, कति कुरा म्यानेज गर्नुपर्छ, कति कुरा उ गर्नुपर्छ। त्यति सजिलो हुन्छ, सजिलो सजिलो फुत्तै के अरे बस चढेर गए जस्तो कुरो गर्छौ तिमी।
यो भनेको तिमीले मलाई विश्वास नगरेको हो के साना? म प्रति तिमीलाई विश्वास, मैले छोड्छु जस्तो लाग्यो, आधै छोडिदिन्छु मलाई, म आजै आधै छोडिदिन्छु के ल। होइन तिमीले भनेको ठिक छ, बुहारी मान्छे हो, घर व्यवहार हेर्न पर्छ, अब अलिअलि ऋण छ अब तिर्न पर्छ, अब जस्तै जे भयो भने बुवा बुढो हुनुहुन्छ हेर्न पर्छ, हो म मान्छु के। अनि भन्ने बित्तिकै त हुँदैन त, तिमीले यहीँ गरे यस्तो गरेन त, तिमी कति चेक चेक गरेको, तिमी यहाँ बस, म नेपाल जान्छु, त्यो जाँठाले पठाए पठाउँछ, म जान्छु है, म जान्छु, एकदम ध्यान दिएर सुन, म नेपाल जान्छु होइन, म फेरि अनलाइन बिजनेसै स्टार्ट गर्छु होइन। अनि त्यहाँबाट एक वर्ष तिमीले यहाँ के, म त इलर्जी भइसक्यो कि के हो र, घरि हाँसेको रुह बौला जस्तो कुरा गर्न नसुन्ने फेरि। अब बच्चा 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 भनिरह नि यहाँ, भन्ने बित्तिकै न पनि भएन यहाँ बच्चा, दिमाग खराब भइरह यार, एकछिन नचलाइ त नबस्ने के।
के गर्ने नि अनि के गर्ने,
उफ, यहाँ सुन त मेरो बुढा, मेरो पति, मेरो पतिदेव, यहाँ सुन, एकदम विश्वासका साथ भन त, तिमीलाई छाती फुल्लाएर हो, तिमीलाई म प्रति विश्वास छ कि छैन? छ? चुप्पा खाऊ पहिला, चुप्पा खाऊ पहिला।
तड़प ही ऐसी है ना। नहीं।
ए भगवान, उता हो र मम्मीलाई चुप्पा खाइ कि? ल मम्मीलाई सम्झेर ढोग त यहाँ, ढोग न, सासूलाई सम्झेर ढोग, सासूलाई सम्झेर ढोग, मम्मीलाई सम्झेर ढोग त। ल तिमीलाई मम्मीहरूप्रति विश्वास छ कि छैन? छ? दुईचोटि आँखा झिम्काउ त, केही हुँदैन, म छु, नेपाल जाने, अनलाइन बिजनेस गर्ने, क्याफे खोलाउली, तिम्रा गर्लफ्रेन्ड छन् भने पनि बोलाउ त्यो क्याफेमा, टक्क
फेरि यहाँ खुवाउने
खुवाउँछ फेरि यहाँ, मलाई फेरि यहाँ ल्याऊ र तिमीले।
40 लाख।
त्यस्तो नभन सानो, मलाई कस्तो मन दुख्छ
त्यहाँदेखि बुझिएछ
साँच्चै हो सानो, मलाई कति टाउको दुख्छ यहाँ।
साँच्चै हो।
म भोलि फर्स्ट our त्यसलाई भेट्न जान्छु कि, म सिधै भनिदिन्छु, my husband says my work is not good, होइन?
होइन होइन, लेखिदिन्छ कि
अनि म सिधै भनिदिन्छु नि, त मुलाले अस्ति त मलाई राम्रो काम एकदम एक्सिलेन्ट छ, your job you are doing great, your job you are doing excellent, I am very appreciate भन्ने। अनि अहिले चाहिँ मेरो बुढालाई बोलाएर लौ भन सजनाले ठगी भनी, यस्ता अब अर्काको देशमा आएर सबै छोडेर यत्रो काम गर्दा पनि किन हानेको मेरो मम्मीलाई? हो यस्तो गर यस्तो गर बनाउन मलाई टाउको मलाई रातभरि निन्दा।
मजा आया।
ज्यान जोगाऊ, ज्यान जोगाऊ।
के गरेको? के गरेको? मलाई प्र्याङ्क दिदीलाई। ए मैले जुन ठाउँमा राखेको थिएँ नि त्यही ठाउँमा राखेको भए।
सिकाएको कसले मलाई कसरी प्र्याङ्क गरेर उठबस गरेको थियो।
ए
अब त्यो लौराले हान्ने मैले तिमीलाई अब।
यहाँ नहेरेको मैले। अब प्र्याङ्क गर्ने कि नगर्ने?
भयो भयो।
मलाई कति म जति हाँसेँ नि साथीहरू, मलाई लास्टै टेन्सन परेको थियो कि। ए मैले यिनलाई होइन, यिनले मात्र होइन, यो कम्पनी छोडेर यिनले मात्र नेपाल जान्छु भन्यो भने मैले सब गर्न सक्छु कि यिनको लागि। मसँग यति ट्यालेन्टसिप छ कि, ट्यालेन्टसिप होस् या नहोस् म यति हार्डवर्क गर्न सक्छु कि।
Prank finish.
यस्तो ए मैले यहाँ नहेरेको के, म त मोबाइल चार्जर छ, ओ मोबाइल चार्जर छ नि त, कुन मोबाइल राखेको छ नि त नि भनेको। यस्तै गर्छौ कि साना
Sorry, sorry, sorry. Sorry, sorry, sorry.
ए साथीहरू, म अब एक दिन खतरा प्र्याङ्क गर्छु के सानालाई, खतरा।
Okay, okay.
ल साथीहरू जे भयो भयो, एकचोटि त हान्छु।
Sorry, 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 sorry.
हात थाप, हात थाप के लाग्यो तिमीलाई, मलाई दिदीलाई प्र्याङ्क गर्ने, दिदीलाई यहाँ बोको दिदीलाई
म सक्दिनँ हौ, बोक्न सक्दिनँ म।
मैले चुप्पा खाना पनि नपाउने तिमीलाई।
होइन, म बोक्न सक्दिनँ खै, यो जिम्मेवारी 90 केजीको छ अनि।
ल साथीहरू, thank you for watching.
Bye bye.
यस्तो प्र्याङ्क गर्नुभयो, म अब खतरा प्र्याङ्क गर्छु सानालाई।
हेर म त कोठाभित्र आएर पुरै चारतिर, म त कोठाभित्र आएर पुरै चारतिर नहेरिकन पहिला मोबाइल हेर्छु म। चारवटा मोबाइल, हमेसा चारवटा मोबाइल छ, मैले त चारवटा मोबाइल हेर्छु, पहिला मोबाइल कहाँ छन् भनेर धेरै कुरा गर्ला।
म आएँ त्यहाँ एउटा मोबाइल चार्जर, त्यहाँ दुईटा मोबाइल छ, यता यता देखेको होइन आउँछ, यता जो त्यो कालो रिमोट यहाँ मैले जहाँ राखेको थिएँ नि त्यहीँ छ के, यो क्यामेरा त्यहीँ छ।
Yes, yes, yes,
यस्तो प्र्याङ्क हान्ने।
yes.
ल यही हो साथीहरू, अब चाहिँ म साथीहरूलाई सिकानै सिकाउनु नि, धर धर रोने प्र्याङ्क बनाउँछु। Thank you for watching, bye.
Bye.